9 घन्टाको लामो सिफ्ट गरेर बिहानको फ्रेस हावा खाँदाखेरि यस्तो बबाल लाग्छ नि। सो गाइस, हेलो एन्ड नमस्ते, welcome to my day 3 vlog. So day 2 को लागि चाहिँ मैले भ्लग एडिट गर्न लास्ट टाइम लाग्यो, भोइस ओभरहरू पनि हाल्न भ्याएन, त्यही भएर मैले जस्ट क्लिपहरूलाई कट गरेर हालिदिएको छु। त्यसको लागि म हृदयदेखि नै क्षमा चाहन्छु। अनि गाइस, आज चाहिँ मैले नाइट ड्युटी गरेको थिएँ, बेलुका 9:30देखि बिहान 7 बजेसम्म। सिफ्ट सकाएर अहिले चाहिँ घर जाँदै हो। लगभग लगभग 5-6 मिनट जति बस कुरिसके पछाडि चाहिँ बस पनि आइपुग्यो र म चाहिँ बस चढेँ। त्यो गाइस, नाइट ड्युटी गरिसके पछाडि दिउँसो मजाले सुत्नुपर्ने हुन्छ। अब घर गएर मस्त सुत्ने भन्ने प्लान छ। अनि 10 मिनटको बसको यात्रा पछाडि म घर पनि आइपुगेँ। अब चाहिँ भने केही खाजा नास्ता खाएर सुत्नुपर्ने हुन्छ। अलमोस्ट 6 आवर्स सुतिसके पछाडि 2 बजे चाहिँ म ठ्याक्कै उठेँ। अनि लास्ट भोक लागिरहेको थियो कि, तर खाना बनाउने जाँगर भन्ने चाहिँ थिएन। सो त्यही भएर गाइज, मलाई चाहिँ वाइवाई फ्राई खाने एकदमै रहर लागिरहेछ, आज चाहिँ क्रेभिङ भइरहेछ। त्यही भएर गाइज, म चाहिँ लागेँ नेपाली ग्रोसरी स्टोरतिर। अनि नेपाली ग्रोसरी स्टोर गएर मैले वाइवाई चाउचाउहरू लिएर आएको छु। अब चाहिँ टक्क लाएर पकाउनु पर्ने हुन्छ यसलाई। हामी नेपालमा हुँदाखेरि भाँडा माझ्नेदेखि लिएर पकाउनेदेखि लिएर मिठो मिठो पकाएर खुवाउने सबै हाम्रो मम्मी हुन्छ। तर यहाँ अस्ट्रेलिया आइसके पछाडि सबै काम आफैले गर्नुपर्ने हुन्छ होइन। भाँडा पनि आफैले माझ्नु पर्यो, खाना पकाउनु पर्यो, अनि सबै कुरा गर्नुपर्छ कि क्लिनिङ, रुम क्लिनिङदेखि लिएर सबै कुरा आफैले गर्नुपर्छ। कुनै कुनै साथीहरू त बिचरा भाँडा माझ्न पनि खाना पकाउन पनि आएको हुँदैन होइन, उनीहरूलाई लास्टै गाह्रो हुन्छ। धन्न मेरो चाहिँ सानोमा मम्मीले भाँडा माझ्नदेखि लिएर खाना पकाउन सबै सिकाइदिनु भएको थियो र मलाई चाहिँ एकदम सजिलो भयो। अनि यति भन्दै गर्दाखेरि मेरो चाउचाउ पनि रेडी भयो र टक्क रेडी भएर म चाउचाउ खान रेडी भएर बसेको थिएँ। रुममा चाहिँ नक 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 आयो क्या। अनि को रहेछ भनेको दाई आउनु भएको रहेछ। त्यो मेरो बेस्ट दाई हो, ओमकार दाई, अनि प्रोफेसनल लयर हुनुहुन्छ उहाँ चाहिँ। अनि आज चाहिँ ठ्याक्क सरप्राइज दिएर मलाई भेट्न आउनु भएको रहेछ। खासमा भाइ कहाँ चाहिँ कपाल काट्न आउनु भएको रहेछ, त्यस पछाडि त्यहाँबाट डाइरेक्ट मलाई भेट्न भनेर आउनु भएको रहेछ। अनि अब ओमकार दाई भेटिसके पछाडि बियर खान नजाने कुरै भएन। सो हामी चाहिँ बियर खानतिर लाग्यौँ। आजको भ्लग चाहिँ यति नै भयो। डे 4 मा चाहिँ भेटौँला। हस् त, धन्यवाद।